षड्यन्त्रपूर्वक पाखा लगाइएको राज संस्थालाई पुनर्स्थापना गर्ने आन्दोलनको शुभारम्भ आज जेठ 15 गतेबाट हामी गर्दैछौँ। इटा भट्टामा जिउँदै मान्छेलाई जलाएर मार्नेलाई शक्तिको आडमा रिहा गरेर उन्मुक्ति दिने काम भएको छ। नेपाली जनताको चाहना अनुसार समझदारीको आधारमा शान्तिपूर्वक यही संविधानबाट हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्र कायम गर्न सकिन्छ। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन।
गणतन्त्र आयो भने कोल्टी फेरिन्छ, कोल्टी फेरिन्छ भनिन्थ्यो। ए हो र कोल्टी फेरिन्छ भनेर हामी पनि आयौँ। आखिर कोल्टी होइन उता नै पारिदियो।
यो व्यवस्था गणतन्त्र भनेको यो के रहेछ भन्दा यसमा धन कमाउने, धर्म भन्ने कुरो नास्ति, यिनीहरू अब बाबुआमा मरे पनि 3 दिन 5 दिनमा उम्कने रहेछ, केही मतलबै छैन।
के रहेछ बा?
हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्छन्।
आज धेरै कुरा भनिराख्नु पर्दैन। आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा। यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले जनमत सङ्ग्रहको घोषणा गर्नुभएको थियो। किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो, होइन? देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले
सार्वभौम राष्ट्रको पहिचान कायम गर्ने, नेपालको आर्थिक विकासको जग हाल्ने काममा योगदान गरेको राज संस्थालाई हटाउने बेलामा साथीहरू, त्यो संविधान सभाको पहिलो बैठकमा एक मिनेट पनि छलफल गर्न दिइएन। संविधान सभाको सदस्य नै नभएको कृष्ण प्रसाद सिटौलाले राखेको प्रस्तावलाई हतार हतारमा एक मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने प्रयास गरियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि जेठ 15 गते हो। त्यो षड्यन्त्रपूर्वक पाखा लगाइएको राज संस्थालाई पुनर्स्थापना गर्ने आन्दोलनको शुभारम्भ आज जेठ 15 गतेबाट हामी गर्दैछौँ। हिन्दू राष्ट्रको पहिचान मेटाएर राज संस्थालाई पाखा लगाएर तथाकथित जातीय आधारमा सङ्घीयताको बीजारोपण गरेर राजनैतिक अभ्यास भएको 18 वर्षभन्दा बढी भयो। नेपाली जनताले के पाए? गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन बाहेक नेपाली जनताले केही पनि पाएका छैनन्। यी फटाहरू, यी लोभी पापी राजनैतिक दलका नेताहरूले को अकर्मण्यता र गलत नीतिको कारणले गर्दा देशमा सामान्य रोजगारी पनि नपाएर लाखौं नेपाली युवाहरू सामान्य जागिरको निमित्त मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। यही हो परिवर्तन। आदरणीय साथीहरू, संघीय धर्मनिरपेक्ष गणतन्त्रको बहानामा, लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइराखेका छन्। यही हो लोकतन्त्र। आफूलाई प्रमुख बन्ने दुई तीनवटा पार्टीहरूले भागबण्डा गरेर राज्य सत्तामा कब्जा गरिराखेका छन् र निरन्तर ब्रह्मलुट गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 18 वर्षको अवधिमा नेपाली जनताले कति दुःख र कष्ट बेहोर्नु पर्यो त्यसको चर्चा गरेर सम्भव छैन। अहिले प्रत्येक नेपाली घर परिवार, कोही मिटर ब्याजीबाट पीडित छन्, कोही सहकारीबाट पीडित छन्, कोही लघु वित्तबाट पीडित छन् र सम्पूर्ण नेपाली जनता कुनै न कुनै प्रकारको आर्थिक सङ्कटको मारमा परेका छन्। तर केही सीमित राजनैतिक दलका सीमित नेताहरूले भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति विदेशमा लगेर लुकाएर राखेका छन्। हिजो बन्दुक उठाउनको निमित्त आह्वान गर्ने नेताहरू रातारात करोडपति मात्र होइन अरबपति भएका छन्। तर जसले बन्दुक बोकेर जंगलमा जानु परेको थियो ती लडाकुहरू सामान्य जीवन निर्वाह गर्न नसकेर आज अरब मलेसियाको जंगलमा रगत पसिना बनाउन बाध्य भएका छन्। केही सीमित दलका सीमित नेताहरू, मैले सायद नाम लिइराख्नु पर्दैन, तपाईहरू सबैलाई थाहा छ। तीनवटा म तपाईहरूलाई भन्छु, पालो पालो तीनवटा नेताको नाम लिनुहोस् त जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएछन्। म भन्छु पक्नुहोस्, 1, 2, 3। सारा नेपाली जनताले देखेका छन् यी केही सीमित नेताहरूले जनतालाई शोषण गरेर अकुत सम्पत्ति कमाएका छन् र आफ्ना परिवारका सदस्यहरू कोही 5 लाख पर्ने रोलेक्स घडी लगाउँछन्, कोही 10 लाख पर्ने ब्याग बोकेर हिँड्ने अवस्थामा पुगेका छन्। जसका धेरै टाढाको कुरा नगरौँ, यो 2-4 दिनको मात्रै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। रौतहट जिल्लामा इटा भट्टामा जिउँदै मान्छेलाई जलाएर मार्नेलाई शक्तिको आडमा रिहा गरेर उन्मुक्ति दिने काम भएको छ। म प्रश्न गर्न चाहन्छु केपी ओलीजीलाई, प्रचण्डजीलाई, शेरबहादुर देउवाजीलाई, के यही हो प्रजातन्त्र? तपाईँको लोकतन्त्रमा, तपाईँको गणतन्त्रमा के जिउँदै मान्छेलाई इट्टा भल्लामा राखेर पोल्ने अधिकार छ? अर्कोतर्फ साथीहरू, नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर, भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने त्यो काण्ड सेलाउन नपाउँदै, त्यो काण्डको छानबिन भएर सजाय हुन नपाउँदै केही दिन अगाडि मात्रै गरिब निमुखा जनता जो सामान्य जागिरको निमित्त विदेश जानको निमित्त भिजिट भिसा लिएका थिए, तिनीहरूसँग लाखौं रुपियाँ उठाएर, पचासौं लाख रुपियाँ उठाएर भ्रष्टाचार गर्ने, मानव तस्करी गर्ने काम गरे। यही हो तपाईँको लोकतन्त्र।
लोकतन्त्र मानव तस्करी गरेर भ्रष्टाचार गर्ने, त्यो पनि कसले? गृह मन्त्रालय। गृह मन्त्रालय जसले जनतालाई न्याय दिनुपर्छ, जसले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, जसले शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ, त्यही गृह मन्त्रालय मानव तस्करीको काम गर्दछ भने अब नेपाली जनताले को माथि भरोसा गर्ने? त्यही कारणले गर्दा हामी भन्दछौँ, राजा आओ, राजा आओ, राजा आओ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म बडो विनम्रतापूर्वक प्रमुख राजनैतिक दल र सरकारलाई आग्रह गर्न चाहन्छु, अझै पनि समय छ, नेपाली जनताको यो आवाजलाई तपाईहरूले सम्बोधन गरेर राजादेखि माओवादीसम्म अटाउने मौलिक प्रजातन्त्रको विकास गर्न सकिन्छ। यदि तपाईहरूले चाहने हो भने नेपाली जनताको चाहना अनुसार समझदारीको आधारमा शान्तिपूर्वक यही संविधानबाट हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्र कायम गर्न सकिन्छ। तपाईहरूले चाहने हो भने यो सम्भव छ, तर जनताको यो आवाजलाई नजरअन्दाज गर्ने, उपेक्षा गर्ने, दमन गर्ने कार्य गर्नुभयो भने नेपाली जनताले यही सडकमा संविधानलाई च्यातेर नयाँ संविधान निर्माण गर्नुपर्ने आवश्यकता पर्न सक्दछ। त्यो अवस्था सिर्जना नहोस् भन्ने हामी चाहन्छौँ। शान्तिपूर्वक हामी भद्र अवज्ञाका आधारमा यो भ्रष्ट शासक र भ्रष्ट व्यवस्थालाई समझदारीमा आउनको निमित्त अनुरोध गर्दछौँ। जनताको बलमा हामी समझदारीको आधारमा हिन्दू राष्ट्र स्थापना हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ, निरन्तर जारी रहनेछ। म भन्छु, हाम्रो आन्दोलन तपाईहरू भन्नुहोला जारी छ, जारी छ। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। आदरणीय साथीहरू, आज जुन भव्य रूपमा यो उपस्थिति भएको छ, जुन उत्साहका साथ तपाईहरूले साथ दिनुभएको छ, खास गरी नवयुवाहरू म यहाँ देखिराखेको छु। तपाईहरू नवयुवाहरूलाई देख्दा मलाई खुसी लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पटक पटक भनेको मैले सुनेको छु, यो भ्रष्ट व्यवस्था निरन्तर रूपमा कायम रह्यो भने कसलाई फाइदा हुन्छ भन्नुहोस् त? त्यही अघि तपाईहरूले लिएको तीनवटा नेताहरूलाई हुन्छ। यो भ्रष्ट व्यवस्था र भ्रष्ट।
मेरो बाबु नमस्कार।
राजा फर्काउन दौडधुपमा हुनुहुन्छ है?
हजुर, म दौडधुपमा छु बाबु।
ओहो, 15 गते सिक्री हरायो, आज केही हराएको त छैन नि?
छैन नि, आज सबैजना राष्ट्रवादी राष्ट्रवादी थियो, त्यही भएर हराएको छैन कसैको पनि।
दाइ, तपाईँ त राजावादी है, सिक्री हरायो, निकै चर्चामा, तपाईँ चर्चामा पनि आउनुभयो है, अहिले अलि व्यस्त पनि हुनुहुन्छ।
हजुर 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 बाबु, हजुर हजुर हजुर।
आज ठ्याक्कै के का लागि, आज फेरि गणतन्त्र दिवस, आज देशभरि गणतन्त्र दिवस एकदमै धुमधामका साथ मनाइएको छ दाइ।
हजुर,
आज फेरि तपाईँ त्यो 15 गतेको घटनालाई ताजै सम्झाउन आउनुभयो कि राजा फर्काउन आउनुभयो?
राजा फर्काउन आएको बाबु, राजा फर्काउन आएको। यो गणतन्त्रको दिवसमा चाहिँ नि राजा फर्काउन सायद जुडेको भएर अनि हामी आएको हजुर।
जुर्या हो दाइ सायद।
सायद जुडिरहेछ हजुर। अहिले चाहिँ गणतन्त्रले चाहिँ नि आज बिदा दिनुभएको छ नि, अनि हामीलाई पनि सहिलो भयो नि त, बिदाको दिनमा भए चाहिँ नि होलो हुने भयो, कति राम्रो हुने भयो, त्यही भएर चाहिँ हामीलाई चाहिँ सायद जुडिरहेछ हजुर।
दाइ राजा चाहिँ के का लागि चाहियो होला देशमा?
हेर्नुहोस् बाबु, राजा चाहिँ नि किन चाहियो किन चाहियो भनिरहनुहुन्छ हेर्नुहोस् भाइ होइन। राजा हुँदाखेरि चाहिँ नि औद्योगिक क्षेत्रहरू चाहिँ नि सबै खुलिरहेको थियो, कल कारखानाहरू बनिरहेको थियो होइन। अब चाहिँ नि अब पहिला चाहिँ गोरखकारी टायर भन्ने थियो, गोर्खामा गोर्खाकारी टायर थियो कि थिएन?
हजुर हजुर हजुर
थियो। अनि गोर्खाको मान्छेहरूले त कमसेकम त्यो गोर्खा कारखाना हुँदाखेरि काम त पाएको थियो नि, तिनीहरूले पाएको थियो कि थिएन?
हजुर हजुर,
अहिले त गोर्खा कारखाना छ त छैन, सबै कहाँ गयो? बेचे या सिद्धे, कि आफ्नो मान्छेलाई दिए, के गरे सिद्धियो। त्यहाँबाट त दुःख पाए मान्छेले। एक ठाउँबाट जुट मिल थियो, यहाँ तराईतिर जुट मिल थियो, त्यो जुट मिल पनि त्यत्तिकै गयो। केही उद्योगहरू बनिएको छ त? राजाको पालामा बनेको उद्योगहरू अहिले सबै सिद्धियो। अब चाहिँ नि अब अहिलेको चाहिँ नि गणतन्त्रवादीहरूले चाहिँ नि सबै बेचेर खाए, हेर्नु बेचेर खाए। अब के गरे खाए, अब के गरे, अब केही उद्योगहरू बनाएको पनि छैन। एउटा हस्पिटल पनि राजाको पालामा व्यवस्था बन्यो, अहिलेसम्म चाहिँ नि हस्पिटल बनाएको छ त कुनै ठाउँमा यो गणतन्त्र राजाले बनाइदिएको छ त? छैन, बनाएकै छैन। हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यत्रो बच्चाहरूलाई पनि थाहा छ। मैले पनि चाहिँ नि गणतन्त्र आयो भने कोल्टी फेरिन्छ, कोल्टी फेरिन्छ भनिन्थ्यो। ए हो र कोल्टी फेरिन्छ भनेर हामी पनि आयौँ। आखिर कोल्टी होइन, उता नै पारिदियो, उता नै पर्यो।
उता नै पर्यो है।
अनि भ्रष्टाचारै भ्रष्टाचार भयो। अब उल्टो उतानो नपरोस्, अब घोप्टो पर्नु पर्यो भनेर अनि आएको हामी
ए भनेपछि अब भने अवस्था व्यवस्था बदल्न आउनु भएको छ, तर सबै यही व्यवस्थामा ठिक छ भनेका छन् त गणतन्त्रवादीहरूले।
बदल्न आएको हो बाबु। हो हो, उहाँहरूलाई चाहिँ नि अलिकति उहाँहरूलाई नजिक सजिलो भयो, उहाँहरूलाई सजिलो भयो। अब चाहिँ नि त्यही भएर चाहिँ उहाँले व्यवस्था यो ठिक छ ठिक छ भन्नुहुन्छ, तर यो व्यवस्था ठिक छैन। यो व्यवस्थाले गर्दाखेरि एउटा हस्पिटल चाहिँ सरकारी हस्पिटलहरू कुनै बनेको पनि छैन अहिलेसम्म बनेको पनि छैन। उहाँहरूले पनि सुन्नुभयो होला, अब उहाँहरूले सुन्नु पनि हुन्छ। अब उहाँहरूलाई पनि म भन्न चाहन्छु, हजुरहरूले चाहिँ एउटा हस्पिटल पनि बनाउनु भएको छैन अहिलेसम्म, कल कारखाना हजुरहरूले बनाउनु पनि भएको छैन। अनि किन नबनाउनु भएको त? त्यो राजाको पालामा भएको चाहिँ कल कारखाना हजुर नि हजुरहरूले चाहिँ नि त्यसलाई चाहिँ नि बन्द भएको छ, त्यसलाई खोल्न पर्यो नि त।
बन्द भएका छन् अहिले त।
उहाँले खोल्न नखोल्ने, खालि चाहिँ नि खोल्दै नखोलिदिने, अनि त्यहाँबाट चाहिँ नि अनि राजाले चाहिँ नि यसो गर्यो उसो गर्यो भनेर हुँदैन बाबु। तर चाहिँ यो देशमा राजा आयो भने राजाको पालामा चाहिँ उद्योगहरू बालाजुमा उद्योगहरू सबै बन्द भएको छ, टायर कारखाना बन्द भएको छ।
अब यही अवस्थामा ठ्याक्कै राजा आउनु बित्तिकै त्यस्तो कायापलट चाहिँ के भइहाल्ला, के भइहाल्ला त दाइ फेरि?
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको हो?
अब राजा फर्केलान्?
फर्किन्छन्। राजा यस्तो भयो, एउटा राजा थिए हिजो पनि तिनैले अब हिन्दू धर्मको हाम्रो हिन्दू संस्कारको राजा हो उनी। अब हाम्रो हिन्दू संस्कार आइभएपछि हामीले अर्को राख्न खोज्दैनौँ, उनीहरूको सम्पत्ति हो, उनले हिन्दू धर्मलाई माया गर्छ। हाम्रो छोरा नातिका पाला अब यिनीहरू गणतन्त्रले यो ओली जस्ता चाहिँ अब के भनौँ, सराप न के सरापम धुन्नकारी भन्थे। हामीले पण्डितको छोरा नाति पनि हो, इतिहास हेरे हो। हामी अब चाहिँ वेदका चाहिँ पढ्ने मान्छेको छोरो नाति पनाति खलान्ती म पढ्छु। अब यसले जे गर्न पनि दियो। बाह्रमा पनि पहिले एक वर्ष पहिले पनि हल्ला हाउ भयो, ल गाई काट्यो अरे बाहिरै भन्दा, क्रिस्चियनले काट्यो अरे भन्दा, त्यहाँ फेरि 2 दिनमा फेरि गपगुप गर्यो। अब यस्तै गर्दै आउँदा गणतन्त्र गरेर जनतालाई सुविधा पनि दिएन, धर्म पनि खाइदियो। यति पनि धर्म पनि रहन्छ। हाम्रो धर्म हिन्दू धर्मको राजखानदान हैछ। हिजो पनि बाघले आएर गाउँमा सताउँदाखेरि बाघ मार्न दिएको राजाले मैले जानेको हो। म बालखा थिएँ, अब मार्नेवालाहरूले बाघ बोकेर हिँड्थे, दाम उनले 5-10 दिन्थे, नहुनले 5-4 माना अन्न दिन्थे। अहिले बाँदर धपाउँदा लगाएर मान्छे थुन्ने, बाँदरले खेत मान्छे थुन्यो थुन्यो।
बाँदर धपाउँदा मान्छे थुन्न थाल्यो अब।
हाम्रै त्यही हाम्रो नगरपालिका 6मा 5मा त्यहाँ बाँदर धपाएको थियो सुन्तला।
उसो भए यो व्यवस्था ठिक छैन बा,
यो व्यवस्था गणतन्त्र भनेको यो के रहेछ भन्दा यसमा धन कमाउने, धर्म भन्ने कुरो नास्ति, यिनीहरू अब बाबुआमा मरे पनि 3 दिन 5 दिनमा उम्कने रहेछ, केही मतलबै छैन।
के रहेछ बा?
उयो हामीले चाहिँ कुकुर मरे जस्तो भैँसी मरेर हामीलाई पिर पर्ने जस्तो उनको बाबुआमा मर्दा पनि हुँदो रहेछ।
व्यवस्था हामी प्रतिपादन गर्न चाहन्छौँ, तर वास्तवमा हामी व्यवस्था बदल्नुभन्दा नि अवस्था परिवर्तन गर्न चाहिँ हामीले खोजेका छौँ।
ए
व्यवस्था मात्रै होइन, अवस्था।
अवस्था परिवर्तन गर्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब तपाईँहरूले यति बेला यो माहौललाई दाउ हान्दै हुनुहुन्छ अरे। यो चाहिँ माहौल क्याच गरेर भोलि संसदमा धेरै सांसदहरू भनौँ न सदन छिराउन खोज्दै हुनुहुन्छ अरे, राजा साजा ल्याउनुहुन्न भन्ने आरोप पनि छ यति बेला राप्रपालाई।
हजुर, उहाँहरूले जे पनि भन्नुहुन्छ, उहाँहरू कानुनभन्दा माथि हुनुहुन्छ, उहाँहरूलाई कानुन लाग्दैन। उहाँका आफ्ना ज्वाइँ भान्जी दिदी बहिनी भान्जा भान्जी र झोला बोकेर हिँड्ने अगाडि पछाडि लाग्नेहरू पनि भ्रष्टाचारको चरण चुलीमा पुर्याइदिनुहुन्छ। अनि कर्मचारीहरू सबै अस्थायी राख्नुहुन्छ। एउटा मन्त्रीज्यूको 10 जना 15 जना 50 जना आफ्ना खल्तीका कर्मचारी राख्नुहुन्छ। अनि 6 महिना एउटा जिल्लामा भ्रष्टाचार गर्छन्, त्यहाँ अनि गन्दा आउँछ, गन्दा आएपछि अर्को जिल्ला स्वाट सर गर्नुहुन्छ। त्यसो भएका हुनाले उहाँहरू भाडाका चाहिँ ब्युरोक्रेसी चलाउने मात्रै काम सरकारले गरिराख्नु भएको छ। अनि उहाँहरू जे पनि भन्न चाहनु।
अब तपाईँहरू यसरी यो सडकमा आएर नै राजा आउँछ नि त, फेरि राजा त बोल्नु भएको छैन त फेरि।
सडकमा राजा यस्तो छ, सडक भनेको यो कुनै गणतन्त्रवादीको मात्रै होइन, त्यो गणतन्त्रवादीले बनाएको पनि होइन, हिजो राजाको कार्यकालमा बनाएको हो। त्यसो भएको हुनाले राजाले कार्यकालमा बनाएको सडकलाई त्यो सबै जनताको आफ्नो साझा भएको हुनाले हामीले सडकमा कराउनु त स्वाभाविकै हो नि।
यो अवस्था व्यवस्था सबै ठिक छ, परिवर्तन भइरहेछ, हामीले गरिरहेछौँ, यो हाम्रो चाहिँ हामीलाई तल पार्ने गिराउने काम मात्रै भइरहेको छ भनेर आरोप लगाइरहेछन् तपाईँहरूलाई अहिले।
होइन, यो तपाईँको अवस्था व्यवस्था होइन, यो बहुदलीय व्यवस्था भन्ने तपाईँको राजाले स्वयं दिएको, उहाँहरूले आर्जनु भएको होइन, राजाले दिनुभएको।
अब फेरि अब देलान त त्यो ठाउँमा त्यो अवस्था फेरि त्यो तपाईँहरूले सोचे जस्तै राजालाई फेरि त्यही कुर्सीमा अथवा त्यही निवासमा आउन देलान् भने
तपाईँको अहिले यदि गणतन्त्रवादी भनेर आफू पढे लेखेका नवयुवकहरू जानी नजानी लागेका अहिले विदेशमा गएर एउटा नोकरको रूपमा चाहिँ काम गरेर आफ्ना बाबुआमा मातापितालाई बालबच्चालाई रोजीरोटीको लागि विदेश जाने युवाहरूले पनि धिक्कार लागिएछ, हामीले गलत गरेछौँ। त्यसो भएको हुनाले बरु यो हजारौँवटा राजा पाल्नुभन्दा त एउटै राजाको सेवा गर्दा जाति हुन्थ्यो नि भन्ने सन्देश पनि आएको र अब जनताले पनि त्यही चाहना भएको हुनाले आज राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभई विभिन्न नेपाली जनता अन्याय अत्याचार भ्रष्टाचारको विरोधमा सम्पूर्ण जनताहरू लागेका छन्। एमाले काङ्ग्रेस माओवादीका पूर्व लागेका साथीहरू आज सबै यहाँ सरिक भएका छन्। म मेरो जिल्लाको मान्छे, म धेरै वर्ष काम गरेको हुनाले सबै पार्टी वर्गलाई चिन्ने भएको हुनाले आज यसो अनुहार हेर्दा मलाई गौरव लागेको छ।
निकै नै सडकमा हुनुहुन्छ, यो खालको एउटा माहौल छ, तर पनि खुसी लागेको छ।
गौरव।
अब राजा आउलान् नआउलान् त्यो पनि के हो?
राजा आउने भनेको तपाईँको हेर्नुहोस्, हाम्रो राजा भने महान हो, राष्ट्रको लागि हो। त्यसो भएको हुनाले यो नेपाल भनेको हाम्रा सन्ततिलाई अब यो नेपालै रहोस्, कसैको पनि उपनिवेश नभएको देश। त्यसो भएको हुनाले यो देशलाई चाहिँ हाम्रा सन्तानहरूलाई राष्ट्र रहोस् भन्नको लागि अब अभिभावकको आवश्यकता पर्यो भनेर अब यसो अनुहार हेर्दा कुनै पनि पार्टीका अनुहारमा खाइलाग्दो खालको देखिएन, भ्रष्टाचारी मात्रै भएको हुनाले बरु एउटा राजैको छोरो भयो भने जननी जन्मभूमि च स्वर्गादपि गरीयसी भनेर केही कल्याण गर्ला कि भनेर हामी।